संविधानमा स्पष्ट हिन्दू राज्य नलेखिएको हुनाले यो चन्द्रमामा ग्रहण लागेको अवस्था छ र यहाँ ग्रहण लाग्दा चाहिँ त्यो होल इन्डियाभरि चाहिँ एक खालको चाहिँ औँसीको अन्धकार छाएको छ। उत्तर भारत मिचेर नेपाल बनाएको, नेपाल भारतको हाई लेभलको सल्लाह अनुसार नै नाकाबन्दी भएको हो। पार्टी एकता हुँदैन। एमाले र माओवादी मिल्यो भने त्यो धरती र आकाश जोडिए जस्तै असम्भव कुरा हो। धरतीमा कुनै सृष्टि बाँकी रहँदैन, काङ्ग्रेसका रुखसुख सबै कच्चाकुचुक हुन्छन् आकाश र धरती मिलेपछि। युवाहरूलाई एउटा रिहाब सेन्टरमा बिग्रेका केटा छोराहरूलाई बाउसँग हात हाल्न आउने, लड्न आउने, आमासँग बाँध्न आउने केटालाई व्यवस्थापन गर्न खोजे जस्तो गरेर बाहिर रिहाब सेन्टरमा पठाएको हो।
कोचे नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज फेरि हामीले मुकुन्द घिमिरेजीलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। मुकुन्दजी, तपाईलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
हालै भारतीय विदेश मन्त्री सुषमा स्वराजको भ्रमण भयो, त्यसले राजनीतिमा तरंग विवाद ल्यायो, यसबारे के भन्नुहुन्छ?
स्वाभाविक हो, तरङ्ग हुनु, विवाद हुनु, त्यत्तिको महत्त्वपूर्ण पाहुना आउँदाखेरि नेपालका चाहिँ राजनीतिमा अलिअलि हलचल आउनु स्वाभाविक हो र खास गरी उहाँलाई हामीले स्वागत गर्नुपर्छ। अतिथि देवो भव भन्ने हाम्रो कल्चर पनि हो। अब उनीहरू इन्डियनहरू यहाँ किन आउँछन् भने उनीहरूको इन्डियाको लागि नेपाल एउटा सेटलाइट स्टेट हो, एउटा सूर्यको चन्द्रमा जस्तो। मुख्य भूमि भारतको वरिपरि नेपाल भन्ने एउटा हिन्दू राज्य छ। हाम्रो चन्द्रमामा चाहिँ यति बेला ग्रहण लागेको अवस्था छ। भारतीयहरूको चाहिँ नेपाल हिन्दू राज्य हो। दिल्लीबाट उत्तरमा हेर्दा चाहिँ यो महादेवको बास मानेको कैलाश पर्वत श्रृङ्खला र पशुपतिनाथको गजुर बाहेक केही देखिँदैन। यहाँका कुनै नेताहरूलाई पक्षपात इन्डियाले गर्दैन। तर यो 10-12 वर्षमा चाहिँ संविधानमा स्पष्ट हिन्दू राज्य नलेखिएको हुनाले यो चन्द्रमामा ग्रहण लागेको अवस्था छ र यहाँ ग्रहण लाग्दा चाहिँ त्यो होल इन्डियाभरि चाहिँ एक खालको चाहिँ औँसीको अन्धकार छाएको छ। यहाँ चाहिँ केही राजनीतिक चमारेहरूले चाहिँ चन्द्रमालाई छेकेको अवस्था छ। उनीहरू चाहिँ नि बाहिर घोषित रूपले भन्दैनन्, तर उनीहरू छोड चमारे छोड भनेर नेपालको ग्रहण हटाउन चाहन्छन् र खुल्ला मुखैले नेपालमा हिन्दू राज्य गर भनेर स्पष्ट इन्डियाले भन्यो भने हिन्दू राज्यकै लागि इन्डियाकै उक्साहटमा मधेसमा त्यत्रो आन्दोलन भयो, रगत बग्यो, ती रगत बगाउने आन्दोलनकारी मधेसीहरूले हिन्दू राज्य हो भन्यो भने र हाम्रो समाजमा पुजिने ब्राह्मण समुदायले हिन्दू राज्य स्पष्ट चाहियो भन्यो भने यहाँ धर्मको आडमा राजनीति गर्ने केही प्रतिगामी तत्त्वहरू चाहिँ रातारात सुकुम्बासी हुन्छन्। त्यसैले इन्डियाले स्पष्ट हिन्दू राज्य भन्दैन। तर सुषमा स्वराज आउनुभयो, राजाको सोल्टी होटलमा बस्नुभयो, त्यहाँ कम्युनिस्टहरू रोयलिस्टहरू लाइन लागेर भेटे। यसमा चाहिँ नि आश्चर्य मान्नुपर्ने केही कारण छैन। अब कसको निम्तामा आउनुभयो, किन आउनुभयो, के के गर्नुभयो, अपारदर्शी भयो भनेर मान्छेले जुन आशंका गरे त्यो स्वाभाविक हो। इन्डियालाई भुटानमा जान, पाकिस्तानमा जान, नेपालमा आउन कसैको खासै निम्ता पनि चाहिँदैन। जसरी चाहिँ नि अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई केपी ओलीको जिल्ला झापा जाँदाखेरि कसैको निम्ता चाहिँदैन, उहाँ डडेलधुरा मात्रै नै झापा पनि जान सक्नुहुन्छ। ठिक त्यस्तै गरी इन्डिया आफ्नो सेटलाइट स्टेटहरूमा घुम्न सक्छ, कसैको निम्ता चाहिँदैन र सबैको निम्ता थियो, स्वागत थियो। यसमा हामीले रिसाउनु पर्ने केही छैन। त्यसैले हामीले महामहिम सुषमा स्वराजको भ्रमणमा खुसी हुनुपर्छ। विश्वको सबभन्दा ठुलो लोकतन्त्रकी विदेश मन्त्री स्तरबाट हाम्रो नेपालमा चाहिने जुन भ्रमण भयो, यो नेपालको नाम पनि संसारभरि चल्यो, म त्यसमा साह्रै खुसी भएँ।
तपाई यति धेरै भारतको समर्थन किन गर्नुहुन्छ? सीमा मिचिएको कुरा पनि होइन भन्नुभयो नि तपाईँले त।
सीमा मिचिएको गरेको केही होइन, नेपाल भारतको सीमा भर्खर भर्खर बन्दैछ। 2027 सालसम्म भारतको सेना हाम्रो उत्तरमा चाहिने हिमाली नाकाहरूमा चाहिने तैनात भएर बसेको थियो। कीर्तिनिधि विष्ट प्रधानमन्त्री भएका बेला इन्डियाले आफ्नो सेना फिर्ता गरेर नेपाललाई एउटा स्वायत्त सार्वभौम मुलुकतिर चाहिँ नि अगाडि बढ्न दिएको हो। अहिले चाहिँ नि इन्डियाले आफ्नो नयाँ सिमाना 10 गजा भर्खर बनाउँदैछ। मधेसका तराईका खोला 12 वर्षमा यता र उता फर्किने भएकोले केही सीमामा मिलाउन पर्ने भएकोले दरा पिल्लरहरू गाडिएको मात्रै हो। उताको फाँट यता आएको, यताको फोक्टा उता परेको र त्यहाँका किसानहरूलाई चाहिँ जग्गा कता पर्यो भनेर अलमल भएकोले सीमा मिचेको बयान चलेको हो। सरकारले अफिसियल्ली भनेको छ। केही तल्लो स्तर केटाकेटीहरू चाहिँ नि उताको कुखुराले यता खोस्रे भने, यताको सागबारी चाहिँ नि बिगार्दियो भने सस्ता केटाकेटीहरू पँधेर्नेहरू पँधेरामा सस्ता चुल्ठा लुछालुछ गर्छन्। तर हामी जिम्मेवार मान्छेहरू र खास गरी सरकार, ठुला राजनीतिक पार्टीहरू चाहिँ नि त्यत्तिकै सीमा मिच्यो मिच्यो भनेर हारेमा कुद्ने कुरा हुँदैन, सीमा मिचिएको हुँदै होइन। भारतसँग हामी डराउनै हुँदैन। भारतसँग डराउनु, सानामा केटाकेटी बाउसँग डराएर आधा मासु हुन्छन्। अहिले मोदीसँग, सुषमा स्वराजसँग, इन्डियासँग डराउनु त्यस्तै बेकारको कुरा हो। र सिमानामा जुन तारबार बार्नेसम्मको कुरा जो गरियो त्यो पापी कुरा हो, त्यो गैर राजनीतिक कुरा हो। नेपाल भारतको खुल्ला सिमाना छ, यो आमा छोरीको पेवा हो, भर्खर बाँडिँदैछ, सिमाना बन्दैछ 10 गजामा। र तारबार बार्ने कुरा जो छ त्यो चाहिँ इन्डियाको ताजमहलको माया चाहिँ यहाँ पशुपतिनाथलाई पाउन छेक्ने कुरा हो। हामीले स्वयम्भूको आँखाले हेऱ्यौँ भने इन्डिया छ्याङ्ग ठुलो आँखाले ठुलो दृष्टिकोणले हेऱ्यो भने देखिन्छ। र इन्डिया भनेको एउटा कन्याकुमारीको पवित्रता सहित छ, हामी हिमालयको उचाइसहित छौँ। यो दुईटाको डिभोर्स कसै गराएर पनि गरिँदैन। नेपाल भारतको खुल्ला सिमाना हो, यो तारबार बार्ने भन्ने कुरा हुँदैन, बरु भन्सार खुकुलो हुनुपर्छ। नेपाल भारतको खुल्ला सिमानामा इन्डियाको 1 लाखको नानो कारलाई यहाँ 9-10 लाखमा बेचिन्छ, सयौँ पर्सेन्ट भन्सार लिइन्छ र काठमाडौँको चाहिँ महँगो भ्रष्ट राज्य पालिन्छ। बरु भन्सार चाहिँ हटाउनुपर्छ। नेपाल भारत चाहिँ आमा छोरी हुन्, यो आमा छोरीको बिचमा कुनै तगारो लाउने, तारबार लाउने त्यो अशिष्ट असम्भव कुरा हो। त्यसैले भारतसँग डराउनु हुँदैन। सिमाना मिचिएको होइन, सिमाना भर्खर बन्दैछ। बरु मेरो व्यापक एङ्गलबाट हेर्दाखेरि एउटा ग्रेटर इन्डियाको अवधारणाभित्र नेपाल भारत चाहिँ खुल्ला सिमाना हो। यो भारतको उत्तर भारत मिचेर नेपाल बनाएको, सिँगै नेपालको 1,47,181 वर्ग किलोमिटर क्षेत्रफल चाहिँ बरु भारतको शिर काटेर बनाएको हिन्दू राज्य हो। इन्डियाले आफू नाकाबन्दी गरी गरी चाहिँ नेपाललाई हिन्दू राज्य खबरदार छोड्लाउ भनेर धर्म पालन गर्न बाध्य पारेको हो, त्यो पनि आवश्यक थियो। यदि नाकाबन्दी नभएको भए नेपाल अहिलेसम्ममा भुटान भइसक्ने, यहाँ जाँडको खोलो बगिसक्ने, यहाँ स्वस्थानीको कल्चर हराइसक्ने, जथाभावी ठमेलै ठमेल भइसक्ने त्यो स्थिति थियो र बाध्यतावश नेपाल भारतको हाई लेभलको सल्लाह अनुसार नै नाकाबन्दी भएको हो र पछि त्यही अनुसार फिर्ता पनि भयो, हिन्दू राज्य फर्किने आश्वासनसहित। त्यसैले इन्डियासँग डराएर, इन्डियासँग तर्सेर हामी दुब्लाउनु काम छैन। र राष्ट्रियताको भावना विकास गर्नका लागि केही राष्ट्रवादी कुकुरहरू पाल्नु चाहिँ पर्छ, हाङहाङ गर्ने, तर छिमेकीलाई साँच्चै टोक्ने, मुख गाडिहाल्ने, रेबिज सारिहाल्ने खालका बिग्रेका कुकुरहरूलाई चाहिँ झुन्डाउने चलन छ। त्यसैले इन्डियासँग डराउनु हुँदैन। इन्डिया चाहिँ म विश्वको सबभन्दा ठुलो लोकतन्त्र हुनुको नाताले इन्डियाको सधैँ सम्मान गर्छु।
वाम एकताको कुरामा सरकार गठन अघि कि पार्टी एकता अघि भन्ने विवाद टुङ्गो लागेन नि, के भन्नुहुन्छ?
त्यो मैले पहिलादेखि नै तपाईँहरूको कोचे मिडिया लगायत यावत च्यानलहरूमा शङ्का गरे जस्तै यो वाम एकता भन्ने यो चुनावसम्मको लागि हो। राष्ट्रिय सभाको चुनावसम्म यो वाम एकताको चर्चा बहस हुन्छ। त्यस पछाडि सिद्धान्तै मिलेन, लाइनै मिलेन, पदको बाँडफाँड मिलेन भनेर केही कुर्सी, एउटा दुईटा कुर्सीका थानहरू देखाएर वाम एकता भङ्ग हुन्छ र सम्भवतः शेरबहादुर देउवा र माओवादीको पुरानै गठबन्धन के अरे बल्झिन सक्छ। पार्टी एकता हुँदैन। एमाले र माओवादी मिल्यो भने त्यो धरती र आकाश जोडिए जस्तै असम्भव कुरा हो। धरतीमा कुनै सृष्टि बाँकी रहँदैन, काङ्ग्रेसका रुखसुख सबै कच्चाकुचुक हुन्छन् आकाश र धरती मिलेपछि। र यति धेरै मान्छे हुन्छन् कि त्यति मान्छे यहाँ कुनै ठुला टुँडीखेलमा अट्दैनन्, राजाका आँगनमा पनि त्यति धेरै मान्छे अट्दैनन्। र एमाले र माओवादीको साँच्चै एकता, साङ्गठनिक एकता भयो भने यो नेपालको शक्ति सन्तुलनको सम्मान गर्दैन। एउटा भारतीयहरूको पनि हिन्दू राज्य, कम्युनिस्ट यहाँ त्यति बलिया भयो भने हिन्दू राज्य फर्किँदैन। राजा पनि अहिले छुट्टीमा छन्, केही नेतालाई ड्युटीमा राखेर उनी फर्किनु पर्नेछ। वाम एकता भयो र एमाले माओवादी त्यत्रो ठुलो पार्टी बन्यो भने राजालाई पनि फर्किने ग्राउन्ड बन्दैन। त्यसैले वाम एकता भनेको चाहिँ यो बकवास कुरा हो, यो ढाँटिरहेको छ, जनताको इमोसनमाथि नेताहरूले खेलिरहेका छन्। यो कसले कहाँबाट हल्ला चलायो तिनीहरूलाई खोजेर कारवाही गर्नुपर्छ भन्छु म। वाम एकता हुँदैन, सम्भव छैन। जस्तै यो भुइँचालो जाने हो, प्रलय हुने हो भनेर भविष्यवाणी गर्ने चाहिँ नि एकजना जोगी चाहिँ नि त्रिशूल बाबालाई प्रहरीले समातेको थियो। ठिक त्यस्तै यो नहुने वाम एकता भयो भनेर हल्ला गर्नेहरूलाई खोजेर छानबिन गरेर कारवाही गर्नुपर्छ। वाम एकता हुँदैन। जहाँसम्म सरकार गठनको कुरा छ, सरकार बिना त मुलुक रहँदैन। मरिचमान सिंहदेखि चाहिँ नि अहिले चाहिँ नि शेरबहादुर देउवासम्मको विभिन्न खालका सरकारहरू छन्। सामन्तकी चाहिँ नि मुखिनीले फरिया फेरे जस्तो नयाँ नयाँ सरकार बन्दै भत्किँदै गर्छन्। त्यस क्रममा फेरि एउटा नयाँ सरकार बन्ला, त्यसमा चाहिँ नि अहिले चाहिँ नि सबैभन्दा लोकप्रिय भएर सबैभन्दा बढी भोट खोक्रो राष्ट्रवादको नाराको आधारमा भए पनि लिएर आएका केपी ओली प्रधानमन्त्री बन्नुपर्ने नभन्दा उनीमाथि अन्याय अथवा जनमतको अपमान पनि हुन्छ। तर अल्पमतको अथवा कुनै सशक्त सरकार केपी ओलीको नाउँमा भन्न पनि सक्छ अथवा पुरानी शेरबहादुर देउवा निरन्तर हुन पनि सक्छन्। तर चाहिँ नि वाम पार्टी एकता हुँदैन। सरकार एकता त यो अब चुनावको पूर्ण परिणाम आउन साथ सरकार गठन चाहिँ होला र वाम एकता भन्ने चाहिँ बकवास कुरा हो, यो सम्भव छैन। यो पर्खेर हेरौँ सबैले। मेरो त्यसमा स्पष्ट अभिमत त्यही छ।
तपाईँ खास गरी विदेश गएका दाजुभाइप्रति सधैँ नेगेटिभ स्ट्याटस लेखिरहनुहुन्छ, उनीहरू पनि बाध्यताले नै गएका होइनन् र?
उनीहरूकै लेभलबाट बुझ्दा त्यही चेतनाले हेर्दा बाध्यता देखिन्छ। तर मुलुकले मान्छे बाहिर किन पठाउँछ भन्दा त्यो राज्यको बाध्यता छ। जति बेला यहाँ बाहिर चाहिँ बाढी नै चलाउन थालियो, सङ्कटकाल थियो, त्यति बेला युवाहरू हुरुरु माओवादीमा लाग्थे, अवैध बन्दुक लिएर आएर सरकारी फौजमाथि आक्रमण गर्थे। त्यति बेला राज्य सञ्चालन गर्ने राजा वीरेन्द्र, प्रधानमन्त्री टावर फिगर गिरिजा बाबुले चाहिँ सबै चाहिँ नि मान्छेहरू चाहिँ नि माओवादीमा लागे, हत्या हिंसा गरे, आतङ्ककारी बने। अब यिनलाई कहीँ व्यवस्थापन गर्नु पर्यो नि, सबै मार्दा पनि पाप लाग्छ, के गर्ने त भन्दा चाहिँ नि गिरिजाबाबुले अरबमा गएर सुल्तानहरूलाई तिमीहरूकै हिन्दू राज्यमा, तिमीहरूकै हिन्दू राजा वीरेन्द्र बाहुन गिरिजाको देशमा चाहिँ नि केटाकेटी जनताका छोरा चाहिँ नि राम्रै भोटेकोसी बाउला आए जस्तो बाउलाइसके, एउटा घरमा चाहिँ नि छोराहरू बिग्रे ट्यापे भयो भने बाउले पैसा खर्च गरेर रिहाब सेन्टरमा हाले जस्तै राज्यले चाहिँ यहाँका जनताका छोरा साह्रै उत्ताउला भएकोले बिग्रेका हुनाले अलिक बार केही वर्ष चाहिँ बाहिर कतै पाल्नुपर्ने, बरु खर्च दिएर भए पनि इन्डियाले पैसा पनि हालिदिन्थ्यो होला, नेपालमा मारिन सक्ने मान्छेहरूलाई साउदी, कतार, दुबई, मलेसिया, कोरियाले पाल्दाखेरि गिरिजाबाबुले अन्तर्राष्ट्रिय डिल गरेर एकाध दशकका लागि हाम्रा मान्छे पालिदिनु पर्यो, तलब दिए पनि हुन्छ नदिए पनि हुन्छ, बरु हामी उल्टै खर्च भर्छौँ भनिकन युवाहरूलाई एउटा रिहाब सेन्टरमा बिग्रेका केटा छोराहरूलाई बाउसँग हात हाल्न आउने, लड्न आउने, आमासँग बाँध्न आउने केटालाई व्यवस्थापन गर्न खोजे जस्तो गरेर बाहिर रिहाब सेन्टरमा पठाएको हो। उनीहरू चाहिँ भाग्य सम्झिन्छन्, मेरा भाग्यले भिसा लाग्यो र यहाँ पुगेँ भन्छन्। तर उनीहरू त्यहाँ नगएका भए यहाँ विद्रोहमा लाग्थे र काङ्ग्रेस एमालेको नामो निशानै हराउने खतरा थियो, ती सबै आतङ्ककारी बन्थे, त्यो अपराध हुने थियो, तर त्यसलाई क्रान्ति भनिने थियो। त्यो भएर उनीहरूलाई व्यवस्थापन गर्न बाहिर पठाएको। र अहिले भएको के छ भने उनीहरू रेमिटेन्स पठाउँछन् राज्यलाई, राज्यले सेना पाल्छ, इन्डियाले खायो खायो देश भन्ने हल्ला चलाएर सेना पाल्छ। अनि त्यो सेनाको आडमा चाहिँ प्रतिगामी शक्ति 17 सालमा बिपीलाई थुने जस्तै अब लोकतन्त्रमाथि फेरि कलिलो लोकतन्त्र शिशु गणतन्त्रमाथि को हुनेवाला छ। सम्भवतः यो गणतन्त्रको संविधान कार्यान्वयन नगरिकन अब आउने ज्येष्ठ 19 सम्म बर्खा पनि लाग्छ, चाडबाड पनि आउँछन्, आन्दोलन पनि हुन्न, त्यति बेला फेरि को हुन्छ। विदेशबाट मान्छेले पठाएको रेमिटेन्स चाहिँ यहाँ भ्रष्ट सरकार पाल्नेमा खर्च भएको छ। त्यो विदेश जाने मान्छेहरू चाहिँ फेरि भावुक हुन्छन्, जमिनमा टेकेका छैनन्, प्लेनमा उडेर गएका छन्, हावाजहाजमा लोड भएर गएका छन्, हावामै उडिरहेका छन्। हामी धरतीमा टेकेका छौँ, सत्य यथार्थ बोलेका छौँ, नेपालमा शक्ति के छ हामी बुझेका छौँ, सेनाका क्याम्पहरू देखेका छौँ, मन्त्रीहरूको बिचरापन हामीले बुझेका छौँ। र मैले धरतीमा टेकेर बोलेको कुरालाई नपत्याउने अरबका मान्छेहरू भावुक हुने त्यत्तिकै, अनि रियल ग्राउन्डमा टेकेर बोलेका मुकुन्दीहरूलाई वास्ता गरेर विदेश गएका मान्छेहरू हामी जस्ता मान्छेलाई सपोर्ट गर, त्यत्तिकै भावनामा चाहिँ बलात्कार सलात्कार पैसा नहोइराउ, मर्न आँटेका बिरामीका नाममा पैसा उठाएर खाने कथित समाजसेवीहरू छन्, त्यता पैसा नहाल। र एकीकृत बस्तीको नाममा एकै ठाउँ घरमा घर जोडेर बनाइएका छन्, ओछ्यानमा ओछ्यान जोडेर ठमेल बनाएका छन्, त्यस्तामा विदेशीहरू पैसा ओहिराइरहेका छन्। त्यस्तो गलत काममा नलाग, हामी जस्तो विषयमा चाहिँ नि वास्ता गर, ध्यान देऊ, माया मद्दत गर, एउटा अभियान चलाइदेऊ। म मेरो अभियानका लागि पनि मैले सोचेको योजना मुकुन्दनारायणसम्मको छ भनेर मैले लगातार आग्रह गर्दा पनि विदेशतिर चाहिँ हावादारी मान्छेले चाहिँ मलाई नदेखे जस्तो गर्दा, ती फुटेका आँखा नदेखेको हुँदाखेरि मैले केही आक्रोश, केही आशा अपेक्षा नपुग्दाखेरि भनेको हो। र विदेशीहरू ती गतिला भए विदेश जान्थेनन्, ती उहाँ गएर त्यहाँ नेपालको बढ्दै माया गर्ने जो भएका छन् त्यो होइन, तिनीहरूको भावना मात्रै हो। त्यसैले विदेश गएका ती 50 लाख भनिन्छ, ती मान्छेहरू चाहिँ नेपालको मूल कार्यदिशा, मूल चाहिँ नि कार्यसूचीमा ध्यान दिनुपर्छ। हावादारी विषयमा भारतलाई तहलाउने, मोदीलाई हराउने, अमेरिकाको ट्रम्पलाई चाहिँ जित्ने, यहाँ पारसलाई ठिक पार्ने, मुकुन्दे केही पनि होइन भन्ने यो अवस्थामा चाहिँ उनीहरूले आफूलाई धेरै हावामा उडाउनु हुँदैन भनेर मैले चाहिँ नि उनीहरूमाथि एक खालको आक्रोश पोखेको हुँ। उनीहरू टु the पोइन्टमा आए, राष्ट्रिय विषयमा बहस गरे भने फेरि तिनीहरूप्रतिको मूल्याङ्कन मैले स्थगित गर्न सक्छु।
तपाईँ व्यस्तता भए पनि हाम्रो यस कोचे नेपाल युट्युब च्यानलमा समय दिनुभएकोमा धन्यवाद।
यस्तै राष्ट्रिय विषयहरूमा चाहिँ नि आफ्नो मत राख्न मैले आफ्नो बिजनेस बनाएको छु।
तपाईँको चाहिँ मिडियाले पनि मलाई समसामयिक विषयमा आफ्नो अभिमत राख्न मौका दिनुभएकोमा धेरै खुसी छु, धन्यवाद। जित्ने, यहाँ पारसलाई ठिक पार्ने, मुकुन्दे केही पनि होइन भन्ने यो अवस्थामा चाहिँ उनीहरूले आफूलाई धेरै हावा उडाउनु हुँदैन भनेर मैले चाहिँ नि उनीहरूमाथि एक खालको आक्रोश पोखेको हो। उनीहरू टु the पोइन्टमा आए, राष्ट्रिय विषयमा बहस गरे भने फेरि तिनीहरूप्रतिको मूल्याङ्कन मैले स्थगित गर्न सक्छु।
तपाईँ व्यस्तता भए पनि हाम्रो यस कोचे नेपाल युट्युब च्यानलमा समय दिनुभएकोमा धन्यवाद।
यस्तै राष्ट्रिय विषयहरूमा चाहिँ नि आफ्नो मत राख्न मैले आफ्नो बिजनेस बनाएको छु। तपाईँको चाहिँ मिडियाले पनि मलाई समसामयिक विषयमा आफ्नो अभिमत राख्न मौका दिनुभएकोमा धेरै खुसी छु, धन्यवाद।